प्रभुमा आदरणीय नेपालीभाषी दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईहरू सबैजनालाई प्यारो प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। प्रिय दर्शकहरू, तपाईहरूको बीचमा अहिले मैले परमेश्वर जीवित वचन विश्वासीहरूको सुरक्षा परमप्रभुमा मात्र छ भन्ने कुरा बाँड्न गइरहेको छु। यो चाहिँ भजन सङ्ग्रह 91बाट हो र यहाँ चाहिँ यसरी लेखिएको छ, जो परमप्रभुको शरणमा बास गर्दछ त्यो मानिस सर्वशक्तिमानको छत्र छायामुनि रहन्छ। परमप्रभुको बारेमा म भन्नेछु, उहाँ मेरो शरणस्थान र किल्ला हुनुहुन्छ, मेरा परमेश्वर जसमाथि म भरोसा राख्दछु। निश्चय नै उहाँले तिमीलाई सिकारीको पासोबाट र घातक रूढीबाट बचाउनुहुनेछ। उहाँले तिमीलाई आफ्ना प्वाखहरूले छोप्नुहुनेछ। उहाँको पखेटामुनि तिमीले शरण पाउनेछौ। उहाँको विश्वसनीयता तिम्रो ढाल र पर्खाल हुनेछ। तिमी रातको ठूलो त्रासदेखि र दिनमा उडेर आउने बाणदेखि डराउने छैनौ, न त अन्धकारमा फैलिने रूढीदेखि र न मध्य दिनमा नाश गर्ने महामारीदेखि नै डराउनेछौ। 1000 जना तिम्रो नजिक लोट्लान् र तिम्रो दाहिने हाततर्फ 10,000 जना र तिम्रो नजिक त्यो आउने छैन। तिमीले आफ्ना आँखाले मात्र त्यो अवलोकन गर्नेछौ, दुष्टहरूको प्रतिफल देख्नेछौ। यदि तिमीले सर्वोच्च प्रभुलाई आफ्ना वासस्थान बनाऊ भने परमप्रभुलाई जो मेरो शरणस्थान हुनुहुन्छ, तिम्रो कुनै अनिष्ट हुने छैन। तिम्रो घरको नजिक कुनै विपत्ति आउने छैन, किनकि उहाँले आफ्ना स्वर्गदूतहरूलाई तिम्रा सबै मार्गमा रक्षा गर्नलाई आज्ञा दिनुहुनेछ। तिनीहरूले तिमीलाई आफ्ना हात हातै थाम्नेछन्, नत्र तिम्रो खुट्टा ढुङ्गामा ठोकिनेछन्। तिमीले सिंह र गोमनलाई कुल्चिनेछौ, जन सिंह र सर्पलाई तिमीले पैतालामुनि लतार्नेछौ। परमप्रभु भन्नुहुन्छ, त्यसले मलाई प्रेम गरेको हुनाले म त्यसलाई छुटाउनेछु। त्यसले मेरो नाउँ ग्रहण गरेको छ, यसकारण म त्यसको रक्षा गर्नेछु। त्यसले मेरो पुकार गर्नेछ, म त्यसलाई उत्तर दिनेछु। त्यसका दुःखको घडीमा म त्यससँग हुनेछु। म त्यसलाई छुटकारा दिनेछु, आदर गर्नेछु। लामो आयु दिएर म त्यसलाई सन्तुष्ट तुल्याउनेछु र त्यसलाई म उद्धारको दर्शन दिनेछु। आमेन। परमेश्वरलाई धन्यवाद भएको होस्। यो खण्डमा विशेष गरी विश्वासीहरूको सुरक्षा प्रभुले कसरी गर्नुहुन्छ भन्ने कुरा एकदमै विस्तृत रूपमा बताएको छ। यो खण्डबाट हामीले प्रष्ट थाहा पाउँछ कि परमेश्वरका जनहरूको सुरक्षा परमेश्वरमा मात्र छ। संसारको कुनै औषधिले, संसारको कुनै डाक्टरले, संसारको कुनै वैद्यले परमेश्वरको मान्छेलाई सुरक्षा दिन सक्दैन। हो त परमेश्वरले मात्र आफ्नो मानिसलाई सुरक्षा दिनुहुन्छ भन्ने कुरा यहाँ सुन्दर ढङ्गले लेखिएको छ। र यहाँ भन्छ, जो सर्वशक्तिमान यहोवा परमेश्वरको छत्र छायामा रहन्छ र त्यसलाई जसले परमप्रभु परमेश्वरमाथि भरोसा गर्छ र त्यसलाई कुनै किसिमको त्यो निश्चय नै उहाँले तिमीलाई सिकारीको पासोबाट, घातक रूढीबाट अर्थात् एकदमै महामारीबाट पनि परमेश्वरले जोगाउनु हुनेछ यहाँ भनेर यहाँ वचनले लेख्दछ। र जसरी एउटा कुखुराले आफ्ना चल्लाहरूको सुरक्षा गर्छ, त्यसरी नै परमेश्वरले पनि आफ्ना भक्तहरूको सुरक्षा गर्नुहुन्छ भन्ने कुरा यहाँ लेखिएको छ। र अवश्य पनि हामी जब बाइबलको इतिहास हेर्दछौँ, इजरायलीहरूलाई परमेश्वरले अचम्म प्रकारले जोगाउनु भयो, बचाउनु भयो। संसारका धेरै परमेश्वर विरोधी मानिसहरूले इजरायलीहरूलाई नाशै पार्न खोजेका थिए। त्यो अवस्थामा पनि परमेश्वरले इजरायलीहरूलाई सुरक्षा दिनुभयो, उनीहरूलाई सहायता गर्नुभयो। उनीहरू समुद्रको बाटो हिँड्दा पनि समुद्र बन्द गरिदिनु भयो अनि मरुभूमिको बाटोमा हिँड्दा पनि उनीहरूलाई परमेश्वरले आकाशबाट मन्ना वर्षाएर खुवाउनु भयो। त्यसबाट हामी थाहा पाउँछौँ त्यो एक वर्ष दुई वर्ष कुरा होइन, 40-40 वर्षसम्म परमेश्वरले रेगुलर सुरक्षा दिएको कुरा छ प्रियहरू। र तसर्थ यहाँ परमेश्वरको वचनले भन्छ, तिमी रातको ठुलो त्रासदेखि र दिनमा उडेर आउने बाणदेखि डराउने छैनौ, न त अन्धकारमा फैलिने रूढीदेखि, न मध्य दिनमा नाश गर्ने महामारीदेखि डराउनेछ। अब विशेष गरी अन्धकारमा एक किसिमको रूढी, एक किसिमको महामारी, एक किसिमको समस्या आउँदो रहेछ। तर त्यसै गरी दिनमा फैलिने महामारीदेखि पनि परमेश्वरले सुरक्षा दिनुहुनेछ। 1000 जना तिम्रो नजिक लड्लान्, तिम्रो दाहिने हाततर्फ 10,000 जना, तर तिम्रो नजिक त्यो आउने छैन। तिमीले आफ्ना आँखाले मात्र त्यो अवलोकन गर्नेछौ। दुष्टहरूले को प्रतिफल, दुष्ट मानिसको विनाश एकदम नजिकै छ, तर धर्मीजनहरूको सुरक्षा पनि परमेश्वरले गर्नुहुन्छ। र यदि तिमीले सर्वोच्च प्रभुलाई आफ्नो वासस्थान बनाऊ भने परमप्रभुलाई जो सर्वस्थान हुनुहुन्छ तिम्रो कुनै अनिष्ट हुने छैन। मान्छेहरू त्यत्तिकै कतिपल्ट हामी डराउँछौँ, त्यत्तिकै हामी कतिपल्ट त्रासमा हुन्छौँ, त्यत्तिकै हामी चिन्ता र फिक्रीमा डुबिरहन्छौँ। तर त्यस्तो कुरा होइन प्रियहरू, हामी त परमेश्वरलाई धन्यवाद दिनुपर्ने र परमेश्वरको सुरक्षामा हामी खुसी र आनन्दित हुने कुरालाई भजन सङ्ग्रह 91 प्रष्टसँग लेखिएको छ। र यहाँ फेरि तल लेखेको छ, तिम्रो घरको नजिकै कुनै विपत्ति आउनेछ। यदि साँच्चीकै हामीले आफ्नो परमेश्वरलाई प्रेम गर्छौँ, साँच्चीकै परमेश्वरको आज्ञाकारी छोराछोरी भएका छौँ भने परमेश्वरले हामीलाई पक्कै पनि सहायता गर्नुहुनेछ, सम्हाल्नुहुनेछ, कुनै अनिष्ट भएर जान दिनुहुने छैन भन्ने कुरा यहाँ यो लेखिएको छ प्रियहरू। र यहाँ अर्को पदले भन्छ कि किनकि उहाँले आफ्ना स्वर्गदूतलाई तिम्रो सबै मार्गमा रक्षा गर्नलाई आज्ञा दिनुहुनेछ र तिनीहरूले तिमीलाई आफ्ना हात हातै थाम्ने। स्वर्गदूतलाई भए पनि पठाएर भए पनि परमेश्वरले हामीलाई हात हातै थाम्नुहुनेछ, सुरक्षा दिनुहुनेछ, सहायता गर्नुहुनेछ। र नत्र त तिम्रो खुट्टा ढुङ्गामा ठोकिनेछ, तिमीलाई सिंह र गोमन तिमीले सिंह र गोमनलाई कुल्चिनेछौ, जन सिंह र सर्पलाई तिमीले पैतले। अब एकदमै मान्छेका शत्रु सिंह पनि हो जनावरमा, अनि त्यसै गरी सर्प पनि हो। त्यस्ताहरूलाई पनि हामीले सजिलै उहाँको सामर्थ्यमा, उहाँको सहायतामा परास्त गर्नेछौँ। र परमप्रभु भन्नुहुन्छ, त्यसले मलाई प्रेम गरेको हुनाले हो, परमेश्वरलाई प्रेम गरेको हुनाले, जसरी परमेश्वरले मानिसलाई प्रेम गरेर उहाँको एकलौटे पुत्र हामीलाई उद्धार गर्न पठाउनु भयो, त्यसै गरी हामी यदि परमेश्वरलाई प्रेम गर्छौँ भने परमेश्वरले हामीलाई कुनै पनि समस्या भएर, कुनै पनि अप्ठ्यारो भएर जानु परे तापनि त्यहाँ उहाँको साथ, उहाँको त्यहाँ हात रहनेछ। यही कुरा यहाँ भन्दछ कि 14 पदले भन्छ, परमप्रभु भन्नुहुन्छ, त्यसले मलाई प्रेम गरेको हुनाले म त्यसलाई छुटाउनेछु, त्यसले मेरो नाउँ ग्रहण गरेको छ, यसकारण म त्यसको रक्षा गर्नेछु। परमेश्वरले रक्षा गर्नुहुन्छ, सुरक्षा दिनुहुनेछ। र त्यसले मेरो पुकार गर्नेछ, म त्यसलाई उत्तर दिनेछु, त्यसको दुःखको घडीमा म त्यसभित्र। अब जब हामी परमेश्वरलाई प्रार्थना गर्छौँ, चाहे सुखको घडी होस् चाहे दुःखको घडी होस्, उहाँले भन्नुहुन्छ म त्यसलाई जवाब दिनेछु, म त्यससँग हुनेछु, त्यसको दुःखको घडीमा म त्यसलाई छुटकारा दिनेछु, म आदर गर्नेछु र लामो आयु दिएर म त्यसलाई सन्तुष्ट तुल्याउनेछु, त्यसलाई म उद्धारको दर्शन दिनेछु। अब परमेश्वरले आफ्ना मानिसहरूको सुरक्षा मात्र गर्नुहुन्न, उहाँले लामो आयु पनि दिन चाहनुहुन्छ। भजन सङ्ग्रह जब 91 पढ्छौँ, यहाँ चाहिँ विश्वासीका सुरक्षाको बारेमा एकदमै डेप्थ गहिरामा दिएको वचन यही हुनुपर्छ प्रियहरू। र विशेष गरी अहिले हामी अन्तको दिनमा बाँचिरहेका छौँ। अन्तको दिनमा विभिन्न अनिष्टहरू आएका छन्, विभिन्न डरलाग्दा रोगहरू फैलिरहेका छन्। यो अवस्थामा पनि यदि हामी प्रभुलाई प्रेम गर्छौँ, प्रभुको विश्वासमा रहन्छौँ भने परमेश्वरले नै हामीलाई सहायता गर्नुहुनेछ। र अब यही कुराको एउटा पक्ष प्रस्थान 15:26 पनि विशेष गरी परमेश्वर यहोवा राफा हुनुहुन्छ, निको पार्नुहुने परमेश्वर। र उहाँको वचनमा के लेखिएको छ भने, र उहाँले भन्नुभयो, तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरको कुरा ध्यानसित सुन्यौ, उहाँको दृष्टिमा जे ठिक छ र सो गर्यौ र उहाँका आज्ञाहरूमा ध्यान लगाएर उहाँका सबै विधिहरू मान्यौ भने जुन रोग मैले तिमी मिश्रीहरूलाई ल्याएको थिएँ तीमध्ये एउटै पनि तिमीहरूलाई ल्याउने छैन, किनकि तिमीलाई निको पार्ने म परमप्रभु हुँ। परमेश्वर हामीलाई चाहे शारीरिक रूपमा होस्, चाहे मानसिक रूपमा होस्, चाहे संवेगात्मक रूपमा होस्, जुनसुकै रूपमा पनि उहाँ हामीलाई निको पार्न चाहनुहुन्छ। परमेश्वर हामीलाई सहायता गर्न चाहनुहुन्छ र परमेश्वरले हामीलाई सुरक्षाको प्रत्याभूति दिनुहुन्छ। उहाँ निको पार्ने परमेश्वर पनि हुनुहुन्छ। संसारका धेरै मानिसले धेरै डाक्टरहरू, वैद्यहरू राख्छन्, तर परमेश्वरले हामीलाई सुरक्षा सहायता दिएर राख्नुहुन्छ। परमेश्वरको अनुग्रह हामीसँग छ प्रियहरू। र तसर्थ प्रियहरू, तपाईँहरू प्रभुमा भरोसा गर्नुहोस् र संसारका शासकमाथि, संसारका ठुला ठुला सेनाहरूमाथि, संसारले अर्थात् देशहरूले बनाएका ठुला ठुला बमहरूमाथि हामी विश्वास गर्न सक्दैनौँ, तर मात्र हामी गर्न सक्छौँ परमप्रभुमाथि। र प्रभुले हामीलाई सहायता गर्नुहुन्छ, अनुग्रह गर्नुहुन्छ र प्रभुको दया हाम्रो लागि प्रशस्त छ। यही कुरा यो भजन सङ्ग्रह 91 लेखेको छ र प्रस्थान 15:26 पनि त्यही भन्छ कि यदि हामीले परमेश्वरमा आज्ञाकारी भयौँ, परमेश्वरमाथि विश्वास गऱ्यौँ, भरोसा राख्यौँ भने उहाँले हामीलाई कहिल्यै पनि अप्ठ्यारोमा पार्नुहुनेछैन। यदि हाम्रो अप्ठ्यारो छ भने पनि त्यसमाथि हामीलाई विजय दिनुहुनेछ भनेर यो प्रश्न भन्दछ। तपाईँ जो संसारको जुनसुकै कुनामा हुनुहोस्, चाहे अप्ठ्यारोमा हुनुहोस्, चाहे सजिलैमा हुनुहोस्, तपाईँले अझ प्रभुमाथिको विश्वास बढाउनुहोस् र प्रभुले हामीलाई सहायता गर्नुहुनेछ। र जसरी हामी देख्दछौँ परमेश्वरका जनहरू बाइबलमा धेरै विश्वासका पिताहरू जस्ता छन्, एकदमै विश्वासमा बलियो मानिसहरूले चाहिँ अन्तिम अवस्थासम्म पनि प्रभुमाथि नै भरोसा गरेर उनीहरू विजयी भएका छन्। र यो कुरा परमेश्वरले तपाईँ र मबाट खोजिराख्नु भएको छ प्रियहरू। र हामी परमेश्वरमाथि भरोसा गरौँ। र अहिले संसारभरि विभिन्न कोरोना भाइरसदेखि लिएर यी डरलाग्दा रोगले संसारलाई आक्रान्त पारेको बेला, आक्रमण गरिरहेको, सङ्क्रमणकोमा डुबाइरहेको बेलामा पनि हामी निरन्तर बाइबल पढौँ र विशेष गरी भजन सङ्ग्रह 91 को घोषणा गरेर र यसलाई हामी बारम्बार पढ्न सक्छौँ। त्यसै गरी यहोशू 1 अध्याय पनि हामी पढ्यौँ भने हामी बलियो र साहसी विश्वासी भएर परमेश्वरको महिमा गर्न सक्नेछौँ। र प्रिय दर्शकहरू, म आजको वचन पढाइमा सुनाइमा तपाईँ हामीलाई प्रभुले प्रशस्त आशिष गर्नुभएको होस् र यो वचन सुनेर तपाईँले कति आशिष मिल्यो तपाईँले हामीलाई कमेन्ट गर्नुहोस् भनेर म फेरि पनि तपाईँसँग अनुरोध गर्दछु। र तपाईँको निरन्तरको हाम्रो जयमसीह टिभी हेरेको कारण तपाईँले आशिष पाउनुभएको छ, हामी विश्वास गर्दछौँ। तपाईँको केही प्रश्न छ भने हामीलाई तपाईँले उ गर्नुहोस्, हामीलाई फोन गर्नुहोस् भनेर म अनुरोध गर्दछु। प्रभुले आशिष दिउन्। जय मसीह।